नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। हामीहरूले प्रत्येक दिन सुतेको बेला सपना देख्छौँ र सपना कहिले तर्सिने देख्छौँ, कहिले आफूले दिनभरि के काम गरियो त्यो चिजलाई सपनामा देख्ने गर्दछौँ। र सपनाको पनि एउटा समय हुन्छ। तपाईले दिउँसो सुतेको सपनाको फल प्राप्त गर्नुहुन्न, गाढा निन्द्रामा परेर जुन सपना देख्नुहुन्छ त्यसको फल तपाईले मजबुत र राम्रो तरिकाले प्राप्त गर्न सक्नुहुन्छ। तर त्यही राम्रो सपना यदि तपाईले कसैलाई सुनाइदिनु भयो, तपाईले कसैलाई भन्नुभयो, धेरै ठाउँमा भन्दै हिँड्नुभयो भने त्यसको फेरि शुभ समाचारहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुन्न। त्यो कारणले गर्दा सपनाका नियमहरू छन्। यदि तपाईले अझ बिहानको पख देख्नुभएको सपनाहरू, पहिलो मुहुर्तमा देख्नुभएका सपनाहरू तपाईको जीवनमा लागू हुन सक्छन् र त्यसले तपाईलाई राम्रो र उत्कृष्ट फलहरू दिन सक्छ। र आज हामीले यस्ता 10 सपनाका बारेमा चर्चा गर्दैछौँ जुन सपना देखेपछि तपाईलाई आर्थिक लाभ हुँदैछ, तपाईको आर्थिक फँसेका चिजहरू प्राप्त हुँदैछन्, तपाईका डुबेका चिजहरू प्राप्त हुँदैछन् र तपाईले धन आगमन हुँदैछ, धनहरू पाउँदै हुनुहुन्छ। अथवा तपाईको जागिरबाट होस्, चाहे तपाईका फँसेका चिजहरू हुन्, चाहे तपाईले धेरै समयबाट अड्किरहेका चिजहरू होस्, चाहे तपाईले आफैले दुःख गरेर कमाउने आर्थिक पक्ष लामो समयबाट नआएको होस् तर आएको होस्, हो यो सपनालाई ती चिजको संकेत गर्दछ र धन लाभको सूचना दिन्छ। र ती सपना के के हुन् यही विषयमा चर्चा गर्नेछौँ। तर यो सपना देख्नुभयो भने अर्को व्यक्तिलाई, अरू कसैलाई पनि नसुनाउनुला, अन्यथा यसको तपाईले शुभ फल प्राप्त गर्न सक्नुहुन्न। र पहिलो नम्बरको सपना हो गौमाता। यदि सपनामा गाई देख्नुहुन्छ, त्यो जुनसुकै गाई पनि देख्नुहुन्छ अथवा खैरो गाईहरू तपाईले यदि सपनामा देख्नुहुन्छ भने तपाईको लागि धन लाभको सूचना गौमाताले गर्नेछिन् र तपाईलाई अझ यसले शारीरिक सुख, शारीरिक आनन्द, मनको आनन्द पनि गौमाता सपनामा देख्नुले प्रदान गर्नेछिन्। यसरी नै दोस्रो नम्बरमा भने आकाशमा उडिरहेको, आकाशमा खेलिरहेको, आकाशमा घुमिरहेको सपना देख्नुभयो भने पनि यसले तपाईलाई धनलाभको सूचना दिँदैछ। तपाईलाई कसैले को पक्षबाट मान सम्मान, इज्जत, पद प्रतिष्ठाहरू बढ्दैछन् भन्ने संकेत पनि गराइदिन्छ। यसरी नै तेस्रो नम्बरमा कालो बिच्छू अथवा कालो चाहिँ बिच्छू देखियो भने पनि यसले धन लाभको सूचना दिन्छ। तपाईको फसिरहेका नउठिरहेको धनहरू उठ्दैछ है भन्ने संकेतहरू पनि यसले गराइदिन्छ। यसरी नै तेस्रो नम्बरमा भने पहाड चढेको सपना देख्नुभयो, पहाड उक्लिँदै गरेको, तल झर्दै गरेको होइन है, उक्लिँदै गरेको सपना देख्नुभयो भने कुनै ठुलो समस्याबाट तपाईले मुक्त पाउँदै हुनुहुन्छ, ठुलो धन हानिबाट तपाईले छुटकारा पाउँदै हुनुहुन्छ, ठुलो मात्रामा तपाईलाई धन आगमन हुँदैछ है भन्ने संकेतहरू पनि यसले गराइदिन्छ। यसरी नै पाँचौं नम्बरमा पनि मन्दिर जानु, मन्दिरमा भगवानको दर्शन गर्नु, मन्दिरमा भगवानले आशीर्वादहरू दिएको देख्नुलाई पनि तपाईको जीवनमा ठुलो समस्याबाट तपाईले छुटकारा प्राप्त गर्दै हुनुहुन्छ। तपाईले धन आगमनहरू तपाईको जीवनमा हुँदैछ, धन लाभहरू तपाईको जीवनमा हुँदैछ भन्ने संकेतहरू गराइदिन्छ। यसरी नै छैटौं नम्बरमा बलेको बत्ती, दियोमा बलेको बत्ती देख्नुभयो, अझ घिउमा बलेको बत्ती देख्नुभयो भने त्यसले तपाईको जीवनमा कोही नयाँ व्यक्तिहरू आउँदैछन् भन्ने संकेत गराउँछ। कोही नयाँ व्यक्तिको आगमनको कारण तपाईको जीवनमा धन लाभहरू पनि हुँदैछन् है भन्ने संकेतहरू त्यसले गराइदिन्छ। यसरी नै सातौं नम्बरमा पनि घोडा दगुडेको सपना देख्नुभयो भने पनि तपाईको जीवन यस्तो दगुर्दैछ, तपाईले यस्तो शुभ समाचारहरू सुन्न पाउँदै हुनुहुन्छ, यस्तो शुभ क्षेत्रमा तपाईको लगानी हुँदैछ र आर्थिक पक्ष यति दगुरी दगुरी आउँदैछ भन्ने संकेतहरू यसले गराइदिन्छ। यसरी नै आठौं नम्बरमा पनि सुँगा, यदि सपनामा सुँगा देख्नुभयो भने पनि तपाईको जीवनमा कतै न कतैबाट आर्थिक लाभहरू हुँदैछ, नयाँ व्यक्तिहरू तपाईको जीवनमा आउँदैछन् भन्ने संकेतहरू गराइदिन्छ। नवौं नम्बरमा भने नाचेको मयूर देख्नुभयो, यदि नाचेको मयूर देख्नुभयो भने पनि यसले तपाईको जीवन हरियाली खुसियालीले भनिँदैछ, तपाईको विवाहका संकेतहरू यसले गराइदिन्छन्, तपाईको धन लाभका संकेतहरू यसले गराइरहेको छ। यसरी नै दशौं नम्बरमा भने सेतो वस्तु खाएको देख्नु, सेतो चिज देख्नु, सेतो वस्तुलाई तपाईले सेवन गर्दै गरेको, चाहे दुध होस् चाहे मिठाई होस्, त्यो खाएको अरू सपना खाएको नराम्रो हुन्छ तर सेतो चिज खाएको राम्रो हुन्छ। यसले पनि तपाईको लागि जीवनमा धन लाभका संकेतहरू गराइदिन्छन्, धन प्राप्त गर्दै हुनुहुन्छ भन्ने संकेतहरू गराइदिन्छ र तपाईको जीवनमा ठुल्ठुलो समस्याबाट तपाईले मुक्त पाउँदै हुनुहुन्छ, मुक्ति पाउँदै हुनुहुन्छ भन्ने संकेतहरू पनि यसले गराइदिन्छन्। र तपाईले यी 10 प्रकारका सपना देख्नुभयो भने अरूलाई नसुनाउनुहोला, अरूलाई नभन्नुहोला, अन्यथा तपाईले यसको शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्न। र यस्ता सपना देख्नुभयो भने पक्कै पनि सम्झिनुहोस् तपाईले कतै न कतैबाट धन लाभहरू प्राप्त गर्दै हुनुहुन्छ, धन आगमन हुँदैछ भन्ने जानकारीहरू यसले गराइदिन्छ। यसरी नै अरू पनि कुनै रोचक प्रस्तुतिहरू, रोचक क्षेत्रमा लागेका ग्रह गोचरीय प्रभावहरू लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु, हवस् त, नमस्ते।